नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेट्रन एजुकेसन एकाडेमीमा SEA। हामीले दैनिक रूपमा प्रस्तुत गर्ने सामग्रीहरू SEA current affairs भनेर चाहिँ तपाईले जहिले पनि चाहिँ सर्च गर्न सक्नुहुन्छ भन्दै म आजको यो समसामायिक सामान्य ज्ञान भाग 2 अर्थात् पार्ट 2 चाहिँ तपाईहरुमा चाहिँ म प्रस्तुत गर्न जाँदैछु। लागौं आजको पाठतर्फ। अघि नै तपाईले देखिसक्नुभयो आजको समसामायिक सामान्य ज्ञानमा हामीले के के को छलफल गर्दछौं भन्ने कुरा त तपाईले अगाडि नै देखिसक्नु भएको छ। हामी डाइरेक्ट टपिक्सतर्फ लागौं है त। आजको टपिक्समा के के रहेको छ भन्दाखेरि चाहिँ पहिलो छ भन्दाखेरि चाहिँ एलन बोर्डर अवार्ड 2020। ल हेर्नुहोस्, एलन बोर्डर अवार्ड 2020 यो कुन क्षेत्रसँग सम्बन्धित पुरस्कार हो भन्ने चाहिँ क्वेसन रहेको छ। हेर्नुहोस्, यो कुन क्षेत्रसँग सम्बन्धित पुरस्कार हो भन्दाखेरि चाहिँ यो भनेको क्रिकेटसँग, म यहाँ लेख्दैछु, क्रिकेटसँग सम्बन्धित पुरस्कार हो। र यो भनेको चाहिँ अस्ट्रेलिया सरकारले, कसले भन्दाखेरि चाहिँ अस्ट्रेलिया देशले क्रिकेटरहरूको प्रदर्शनीलाई मूल्याङ्कन गरेर दिने सर्वोत्कृष्ट पुरस्कार हो। म फेरि पनि भन्छु, यो पुरस्कार भनेको चाहिँ अस्ट्रेलियाले आफ्ना क्रिकेटरहरूको चाहिँ सर्वोत्कृष्ट मूल्याङ्कन गरेर दिने पुरस्कार के हो भन्दाखेरि चाहिँ यो एलन बोर्डर अवार्ड हो है। अब हामी जाऊँ एलन बोर्डर अवार्ड। यो एलन बोर्डर अवार्ड 2020 चाहिँ कहिले वितरण गरिएको थियो भन्नेतर्फ चाहिँ हामी जान्छौँ। यो एलन बोर्डर अवार्ड 2020 भनेको चाहिँ तपाईको फेब्रुअरी 10 2020 फेब्रुअरी 10 मा चाहिँ वितरण गरिएको थियो। फेब्रुअरी 10 मा वितरण गरिएको थियो भने यो सर्वप्रथम सबभन्दा पहिला कहिले वितरण गरिएको थियो भन्दाखेरि चाहिँ यो पनि याद गर्नुहोस् तपाईँले, एलन बोर्डर अवार्ड भनेको सर्वप्रथम भनेको सन् 2002 मा वितरण गरिएको थियो। सम्झनुहोस् है, सन् 2002 मा वितरण गरिएको थियो। त्यसै गरी अर्को क्वेसनतर्फ जाउँ हामी। सन् 2020 को एलन बोर्डर अवार्डबाट कसलाई सम्मानित गरियो भनेर क्वेसन रहेको छ। सन् 2020 को एलन बोर्डर अवार्डबाट है, सन् 2020 को एलन बोर्डर अवार्ड, सन् 2020 को एलन बोर्डर अवार्डबाट अस्ट्रेलियन खेलाडी डेभिड वार्नर, तपाईले लेख्न सक्नुहुन्छ DAVID WARNER, David वार्नरलाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ पुरस्कृत गरियो। अब तपाईलाई लाग्छ ए डेभिड वार्नरले चाहिँ कहिले जिते रे? यो 2020 को डेभिड वार्नर जिते, या 2020 को एलन बोर्डर अवार्ड जिते। त्यो भन्दा पहिले डेभिड वार्नरले कहिले कहिले जितेका थिए भन्ने कुरो त्यो पनि जान्नु जरुरी छ। यो भन्दा अगाडि डेभिड वार्नरले यही पुरस्कार भनेको 2016 लेख्नुहोस् तपाईँले, 2016 र 2017 मा चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ 2016 मा पनि जितेका थिए र 2017 मा पनि जितेका थिए। त्यसै गरी अर्कोतर्फ जाउँ, अर्को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ पछिल्ला 5 वर्षमा यो पुरस्कार जित्ने खेलाडी को को हुन् भन्ने कुरो भयो। अब अघि नै हामीले हेरिसक्यौँ। म अब यहाँ 5 वर्ष भनेपछि 2020 बाट जान्छु है साथीहरू। पहिला मैले 2020 लेख्छु, त्यसपछि मैले के लेख्छु 2019 लेख्छु, त्यसपछि के लेख्छु 2018 लेख्छु, 2000 के लेख्छु 17 लेख्छु, त्यसै गरी के लेख्छु 2016 लेख्छु। अघि नै मैले तपाईँलाई भनिसकेँ 2017 16, 17 र 16 मा पनि डेभिड वार्नर हुन्, डेभिड वार्नर हुन्, 16 मा पनि डेभिड वार्नर हुन्, 16 मा कुन हुन् रे, 16 मा पनि डेभिड वार्नर हुन्। त्यसै गरी 20 मा पनि कसले जितेका रहेछन् भन्दाखेरि चाहिँ डेभिड वार्नरले जितेका रहेछन्, डेभिड वार्नर 20 मा पनि। अब हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ क्रम मिलाएर सोध्यो भने पनि हामीले जान्न सकिने भनेको, अब हामीले जान्नुपर्ने भनेको 2019 सालमा, 2019 सालमा चाहिँ कसले जितेको रहेछ भन्दाखेरि चाहिँ 2019 सालमा चाहिँ प्याट कुमिन्सले जितेका थिए। कसले? प्याट कुमिन्स है, सम्झनुहोस् प्याट कुमिन्स 2019 मा चाहिँ प्याट्ट पार्दैछन् कुमिन्सले है। र त्यसै गरी 2018 मा चाहिँ कसले जितेको थियो भन्दाखेरि चाहिँ 2018 मा जित्ने भनेको स्टिभ स्मिथले जितेका रहेछन्। यो पनि जान्नु पर्यो। 2018 मा चाहिँ कसले जितेको रहेछ भन्दाखेरि चाहिँ 2018 मा स्टिभ स्मिथले जितेका रहेछन्। त्यसै गरी अर्को क्वेसनतर्फ जाउँ हामी। अर्को क्वेसन के छ भने सबैभन्दा धेरै पटक यो पुरस्कार पाउने खेलाडी को को हुन् त? अब जानियो, अघिल्ला 5 वर्षको त हामीले जानिसकियो।
अब सबैभन्दा धेरै पटक के भन्छ, सबैभन्दा धेरै पटक यो पुरस्कार पाउने खेलाडी को को हुन् भनेर जान्नु पर्यो भन्दाखेरि चाहिँ म यहाँ नाम लेख्छु, हेर्नुहोस्। एउटा रिकी पोन्टिङ हुन्, रिकी पोन्टिङ हुन्, दुईजनाले बराबरचोटि गरेका छन् है। एउटा रिकी पोन्टिङ हुन् र अर्को भनेको चाहिँ तिम्रो को हो भन्दाखेरि चाहिँ माइकल क्लार्क हो। हेर्नुहोस्, माइकल क्लार्क, एकदम सम्झिने है, माइकल क्लार्क। एउटा रिकी पोन्टिङ, अर्को भनेको को रहेछ भन्दाखेरि चाहिँ माइकल क्लार्क। यिनीहरूले कतिचोटि जितेका छन् भन्दाखेरि चाहिँ यिनीहरूले जितेको भनेको 4 चोटि। डेभिड वार्नरले कतिचोटि जिते भन्दाखेरि चाहिँ डेभिड वार्नरले जितेको भनेको 3 चोटि रहेको छ। अब हेर्नुहोस् अर्को क्वेसनतिर तर्फ जाऊँ। अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ बेलिन्डा क्लार्क अवार्ड भनेको केसँग सम्बन्धित अवार्ड हो। हेर्नुहोस्, अहिलेसम्म हामीले चाहिँ के गरेको थियौँ भन्दा चाहिँ एलन अवार्ड भनेको के, एलन बोर्डर अवार्ड भनेको के हो भनेर पढिरहेका थियौँ। तर एक्कासी चाहिँ बेलिन्डा क्लार्क अवार्ड भन्ने आयो। यो किन आयो होला भन्ने तपाईँले यसो अनुमान गर्नु होला। मैले अघि नै भनेको थिएँ, हेर्नुहोस् है, सम्झनुहोस्, एलन बोर्डर अवार्ड भनेको मैले के भनेको थिएँ, एलन बोर्डर अवार्ड भनेको चाहिँ अस्ट्रेलिया देशले प्रदान गर्ने उसको सर्वोत्कृष्ट पुरुष खेलाडीहरूलाई प्रदान गर्ने हो एलन बोर्डर अवार्ड भनेको। भने चाहिँ बेलिन्डा अवार्ड भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बेलिन्डा अवार्ड भनेको चाहिँ सर्वोत्कृष्ट महिलाहरूलाई दिने, कसलाई, सर्वोत्कृष्ट महिला क्रिकेट खेलाडीलाई दिने पुरस्कार के रहेछ, बेलिन्डा क्लार्क अवार्ड। हेर्नुहोस्, अब बेलिन्डा क्लार्क अवार्ड भनेको केसँग सम्बन्धित अवार्ड हो भन्यो भने चाहिँ यो पनि केसँग सम्बन्धित अवार्ड रहेछ, क्रिकेटसँग। र यो अवार्ड भनेको कसलाई दिँदो रहेछ, वुमनलाई दिँदो रहेछ। र यो कसले दिँदो रहेछ भन्दाखेरि चाहिँ यो भनेको अस्ट्रेलियाले दिँदो रहेछ, अस्ट्रेलिया कन्ट्रीले दिँदो रहेछ। यो पनि तपाईँले बुझ्नुभयो। त्यसै गरी लागौँ हामी अर्कोतर्फ, अर्को क्वेसनतर्फ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ है त। सन् 2020 को बेलिन्डा क्लार्क अवार्ड कसले प्राप्त गर्यो? हेर्नुहोस्, अब बेलिन्डा क्लार्क अवार्ड के हो भन्ने जानिसकेपछि यो 2020 को बेलिन्डा क्लार्क अवार्ड कसले प्राप्त गर्यो भन्ने पनि हामीले जान्नु पर्यो। यो बेलिन्डा क्लार्क अवार्ड पाउने व्यक्ति भनेको एलिसा है, एलिसे हो खास, मैले तपाईँलाई सम्झिन सजिलो होस् भनेर एलिसे पेरी। कसले रे? एलिसे, फेरि तपाईँले लेख्न सक्नुहुन्छ एलिसे पेरी। हेर्नुहोस् है, अब हामीले चाहिँ के पढेछौँ, एलन बोर्डर अवार्ड 2020 कसले जित्यो भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ डेभिड वार्नर भन्न सकिहाल्छौँ। अब यो महिला सम्बन्धी त्यही सम्बन्धी के थियो अरे पुरस्कार भन्दा बेलिन्डा क्लार्क। यो कसले जित्यो भन्दाखेरि महिला भनेका सबैका प्यारा हुन्छन्, प्यारा हुन्छन् भनेपछि यो प्यारीले जितिछ भन्ने बुझ्न पर्यो। 2020 को चाहिँ कसले जित्यो भन्दाखेरि चाहिँ एलिसे पेरीले जिती भन्ने जान्नु पर्यो। तपाईँलाई मैले यो के पनि भनिदिउँ भन्दाखेरि चाहिँ अर्को कहिलेबाट सुरु भएको अरे भन्दाखेरि चाहिँ अर्को तपाईँको यो पुरस्कार भनेको कहिलेबाट सुरु भएको भन्दाखेरि चाहिँ यो पुरस्कार भनेको 2002बाट चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ सन् 2002बाट चाहिँ वितरण गर्न सुरुवात गरेको रहेछ, वितरण गर्न सुरुवात गरेको रहेछ। यो हेर्नुहोस्, सन् 2002बाट वितरण गर्न सुरुवात गरेको रहेछ। तर मैले अघि के भने, मैले अलिक तपाईँसँग कन्फ्युज भएँ, यो एलन बोर्डर अवार्ड भनेको चाहिँ 2000बाट, सन् 2000बाट सुरु भएको है। फेरि पनि तपाईँलाई भन्छु, सन् 2000बाट चाहिँ वितरण गर्न सुरुवात गरेको। अघि ठिक भनेको भए त ठिकै छ, होइन भने यो तपाईँले सम्झिनु पर्यो। त्यसै गरी अब तपाईँलाई मैले चाहिँ यो अस्ट्रेलियन ओपन टेनिसभन्दा अगाडि चाहिँ मैले तपाईँलाई के जानकारी दिन चाहेँ भन्दाखेरि चाहिँ यही बेलिन्डा अवार्डमा, यो एलन बोर्डर अवार्डमा हेर्नुहोस् है, यो एलन बोर्डर अवार्डमा चाहिँ यो एलन बोर्डर अवार्डको बारेमा मैले अझै जानकारी दिन चाहेँ। के जानकारी दिन चाहेँ भन्दा चाहिँ यो एलन बोर्डर अवार्ड भनेको चाहिँ कसको सम्झनामा स्थापित हो भन्दाखेरि चाहिँ यो पूर्व अस्ट्रेलियाली क्याप्टन एलन बोर्डरको सम्झनामा स्थापित पुरस्कार हो। सम्झनुहोस् है, यो चाहिँ एलन बोर्डरको सम्झनामा कहिलेबाट दिन थालियो अरे, 2000बाट दिन थालिएको भन्ने पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी सर्वप्रथम पाउने खेलाडी को हुन् भनेर सोध्यो भने पनि सर्वप्रथम पाउने खेलाडीको नाम तपाईँले जान्नु मन छ भने यहाँ हेर्नुहोस्, म यतापट्टि लेखेको छु। सर्वप्रथम पाउने खेलाडीको नाम भनेको ग्लेन म्याकवर्थ हो। यो कसको सम्झनामा? एलन बोर्डरको सम्झनामा। कहिलेबाट? 2000बाट। अनि 2020 को कसले पायो? डेभिड वार्नरले। र 18 र 19 छोडेर 17 र 16 मा नि कसले पाएको थियो? डेभिड वार्नरले नै पाएका थिए। र त्यसै गरी 19 मा कसले पायो? प्याट कुमिन्सले पायो। 18 मा कसले पायो? स्टिभ स्मिथले पायो। 2020 को बेलिन्डा क्लार्क अवार्ड कसले पायो? के प्यारी भन्ने छ नि, के प्यारी रे? एलिसा प्यारी। यति जानेपछि तपाईँले चाहिँ एलन बोर्डर अवार्डको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। हामीले पछि क्वेसन पनि गर्छौँ, त्यो बेला कस्ता कस्ता क्वेसन आउँछन् भन्ने कुरो त्यो पनि हामीले डिल गर्नेछौँ है त। त्यसै गरी अब हामी जान्छौँ अस्ट्रेलियन ओपन टेनिस 2020। हेर्नुहोस् है, अस्ट्रेलियन ओपन टेनिस 2020 को बारेमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब चर्चा गर्छौँ। हेर्नुहोस् के भनेको छ यहाँ चाहिँ, सन् 2020 को अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता कहिले आयोजना भयो भन्ने क्वेसन रहेछ। के अरे सन् 2020 को अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता चाहिँ कहिले आयोजना भयो? पहिला सुरुमा चाहिँ यो अस्ट्रेलियन ओपन टेनिस कहिले आयोजना हुन्छ भन्दाखेरि चाहिँ यो मिड जनवरी, प्रत्येक वर्षको मिड जनवरी मतलब मध्य जनवरीतिर हुन्छ र चाहिँ कहिलेकाहीँ फेब्रुअरीसँग पनि पुग्छ। र यस 2020 को अस्ट्रेलियन ओपन टेनिस भनेको चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँले लेख्न सक्नुहुन्छ 2020 जनवरी 20 देखि फेब्रुअरी 2 सम्म चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यो के गरेको थियो, आयोजना गरेको थियो। कहाँ आयोजना भएको थियो भन्दाखेरि चाहिँ यो आयोजना भएको भनेको अस्ट्रेलियाको सिटी मेलबर्नमा चाहिँ आयोजना भएको थियो। तपाईँले एकदम ख्याल गर्नुहोस्, अस्ट्रेलियाको सिटी मेलबर्नमा आयोजना भएको थियो। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता कहिलेबाट खेल्न थालिएको हो? इम्पोर्टेन्ट क्वेसन हो। हेर्नुहोस्, यो अस्ट्रेलियन ओपन टेनिस भनेको चाहिँ सन्, हेर्नुहोस् है, यो भनेको सन् 1905बाट खेल्न थालिएको हो। यो इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई म इम्पोर्टेन्ट किन भन्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब अहिलेको 2020 को संस्करण कुन हो भन्दाखेरि चाहिँ 1905बाट 2020 घटाएर लेख्नु होला, तर यो गलत हुन्छ। किन भन्दाखेरि बिचमा कुनै बेला चाहिँ अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता भएको छैन र नभएको वर्षलाई घटाएर हेर्दाखेरि चाहिँ Australian open tennis 2020, Australian open tennis 2020 चाहिँ कतिौँ संस्करण हो 2020मा भएको भनेको चाहिँ 2020मा भएको अस्ट्रेलियन ओपन टेनिस भनेको चाहिँ 108औं संस्करण हो। कतिौँ संस्करण रहेछ? 108औं संस्करण। मैले तपाईँलाई फेरि पनि लेखिदिएँ यहाँ, 108औं संस्करण हो। यो तपाईँले जान्नुपर्छ। मतलब अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता कहिलेबाट खेल्न थालिएको रहेछ? 1905बाट खेल्न थालिएको रहेछ र यो 2020 को चाहिँ 108औं संस्करण रहेको छ। अर्को क्वेसन जाउँ, यस पुरस्कारको राशि कतिको रहेको छ? सन् 2020 को कुरा गर्छु है। सन् 2020 मा चाहिँ सन् 2020 मा यस पुरस्कारको राशि भनेको अब अस्ट्रेलिया भन्ने बित्तिकै अस्ट्रेलियन डलरमा गइहाल्छौँ। यो कति रहेछ भन्दाखेरि चाहिँ 7 करोड 10 लाख। हेर्नुहोस् म यहाँ लेख्छु 7 करोड 10 लाख के रहेछ भन्दाखेरि चाहिँ यो Australian open tennis 10 lakh Australian dollar के रहेछ भन्दाखेरि चाहिँ यो पुरस्कार राशिको, यो पुरस्कारको राशि रहेछ है। त्यस्तै गरी अरू क्वेसन हेरौँ हामीलाई। अब के छ भन्दाखेरि चाहिँ अब अस्ट्रेलियन ओपन टेनिसमा विभिन्न उपाधि विजेताहरू भन्ने रहेको छ। अब कसले केमा जिते भन्ने कुरो तपाईँलाई सम्झन पनि सजिलो होस् भन्ने तरिकाले गर्छौँ है त। हेर्नुहोस्, पुरुष एकलतर्फ कसले जिते? पुरुष एकल, यो चाहिँ तपाईँले सम्झिनुहुन्छ, मैले चाहिँ यो भनिराख्नु पर्दैन। यो कसले जितेको भन्दाखेरि चाहिँ नोभाक, कसले जित्यो भन्दा नोभाक जोकोभिच, नोभाक जोकोभिचले जितेका रहेछन्। अब तपाईँलाई मैले त यो पुरुष एकलतर्फ चाहिँ नोभाक जोकोभिचले जितेको भनेर सजिलै सम्झन सक्छु। अब तपाईँले सम्झन चाहिँ गाह्रो हुन्छ भने हेर्नुहोस् है, यो अस्ट्रेलिया भनेको आजकल जो पनि जान्छन् है, आजकल जो पनि जान्छन्। अब तपाईँलाई जो कोही भी जाता है भन्ने जस्तै सम्झने, हेर्नुहोस् जो कोही भी जाता है अस्ट्रेलिया जोकोभिच, हेर्नुहोस् तपाईँले त्यसरी सम्झनुहुन्छ नोभाक जोकोभिचले जितेका हुन् भन्ने सम्झनुहुन्छ, जो कोही भी जाता है है। त्यसरी चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ पुरुष एकलतर्फको विधा उपाधि कसले जित्यो भनेर। त्यसै गरी अर्को विधा रहेको छ महिला एकलतर्फ कसले जितिन्छ भन्दाखेरि चाहिँ महिला एकलतर्फ चाहिँ म तपाईँलाई भन्छु, पहिला नाम लेख्छु। महिला एकलतर्फ जित्ने भनेको चाहिँ सोफिया केनिनले जितेकी हुन्। सोफिया केनिनले जितेकी हुन्, सोफिया केनिन। ए मैले अघि तपाईँलाई भन्न बिर्सेछु, यो पुरुष एकलतर्फ चाहिँ नोभाक जोकोभिच कुन देशका हुन् भन्दाखेरि चाहिँ नोभाक जोकोभिच भनेको चाहिँ सर्बियाका हुन्, यो तपाईँले जान्नु पर्यो। त्यसै गरी चाहिँ महिला एकलतर्फ चाहिँ कसले जितेको रहेछ भन्दाखेरि सोफिया केनिनले। मैले कसो भन्छु चाहिँ यो अमेरिकाकी हो यो केनिन भन्ने अमेरिकाकी। अब तपाईँलाई चाहिँ यो चाहिँ के कसरी सम्झन सक्नुहुन्छ भन्दाखेरि चाहिँ अस्ट्रेलियन ओपनमा कानो भएर पनि चाहिँ के गरिछ भन्दाखेरि चाहिँ महिलाले जित्यो। कानो भनेको एउटा आँखा नभइकन नि कसरी खेल्यो होला यो केटीले भनेर सम्झनु पर्यो। कानो केनिन सम्झने, केनिन सोफिया केनिन, अरू केही नसम्झनु, केनिन सम्झनुहोस्, यो पक्का आउँछ। दुईटा आयो भने चाहिँ सोफिया र केनिन दुइटै आउँछ। कानो भन्ने सम्झने बित्तिकै तपाईँले चाहिँ के हुन्छ, महिला कति कानी केटीले पनि जितिछ भनेर सम्झन सक्नुहुन्छ। त्यसै गरी नोभाक जोकोभिच भन्ने नोभाक जोकोभिचले चाहिँ के गर्यो, पुरुष एकलतर्फको जित्यो भन्ने चाहिँ तपाईँले चाहिँ अघि मैले भनिसकेँ कसरी गर्ने भनेर। त्यसै गरी अर्को हेरौँ। अर्को हेर्दाखेरि चाहिँ अर्को विधामा पुरुष डबलतर्फ कसले जितेछ भन्दाखेरि चाहिँ म हेर्नुहोस् नाम लेख्छु हेर्नुहोस् है। पुरुष डबलतर्फ जित्ने भनेको चाहिँ जोय हेर्नुहोस् है, जोय सेल्सबेरी र राम भन्ने छ। के राम भन्ने छ भन्दाखेरि चाहिँ राजीव राम। के भन्दाखेरि चाहिँ राजीव राम। के रहेछन् भन्दाखेरि यो दुईजना गरेपछि त राम्रोसँग चाहिँ मिलेर गर्न पर्यो भनेपछि यी दुईजनाले के गरेछन् भन्दाखेरि चाहिँ जय राम जय राम भन्दै खेलेर रहेछन्। हेर्नुहोस्, जय राम जय राम भन्दै खेलेर अस्ट्रेलियन ओपन टेनिस जितेछन्। जय भनेको चाहिँ जोय सेल्सबेरी, हेर्नुहोस् है सम्झना कसरी हुन्छ, जय भनेको चाहिँ जोय सेल्सबेरी, राम भनेको चाहिँ राजीव राम, जय राम। पुरुष डबलतर्फ दुईटा केटाहरू अब चाहिँ भगवानको नाम लिए त भन्नु पर्यो। अब के भनेछन्, जय राम जय राम भन्दै चाहिँ के गरेर रहेछन् भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ पुरुष डबलतर्फको चाहिँ उपाधि जितेका छन्। महिला एकलतर्फको उपाधि कसले जित्यो? कानोले। के कानो? सोफिया केनिन भनेर सम्झेको थिएँ मैले। अब अर्कोतर्फ जाउँ है त। अर्को उपाधि कसले जित्यो भन्दा महिला डबलतर्फ कसले जित्यो? महिला डबल हेर्नुहोस् है, महिला डबलतर्फ। अब हेर्नुहोस् म यहाँ तपाईँलाई भन्छु, म यहाँ लेख्छु है, तिमिया, हेर्नुहोस् तिमिया बाबुस, तिमिया बाबुस र तिमिया बाबुस र क्रिस्टिना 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 माल्दोनोभिक, हेर्नुहोस् क्रिस्टिना माल्दोनोभिकले जितेका रहेछन्। सम्झनुहोस्, तिमिया बाबुस र क्रिस्टिना माल्दोनोभिक। महिला डबलतर्फ चाहिँ के भएछ भन्दाखेरि चाहिँ यो चाहिँ खालि चाहिँ यो महिलाहरू चाहिँ खालि चाहिँ किचकिच किचकिच गर्छन् नि होइन। यो चाहिँ के भन्दाखेरि चाहिँ जस्तो तिमी भिख नमाग त यो उताबाट आएको बल भनेर भन्दा रहेछन् दुईजनाले, एउटाले अर्कालाई चाहिँ होच्याउने क्या, त्यही पनि त्यो भन्दा भन्दै जितेछन् भन्ने सम्झना पऱ्यो। तिमी भिख, भिख भनेको माल्दो नोभिक, नोभिक माल्दो नोभिक, क्रिस्टिना टिना क्रिस्टिना तिमी या बाबुस, एउटा तिमी भनेको तिमी आइहालेर तपाईँले गर्न सक्नुहुन्छ। भिख भन्ने विषय माल्दो नोभिकले जितेर रहेछ, यी दुईटा मिलेर जिताएर रहेछन्। हेर्नुहोस् है, यो मैले अगाडि तपाईँलाई भन्न बिर्सेछु चाहिँ तपाईँलाई, जोय सेल्सबेरी भनेको चाहिँ बेलायतका खेलाडी हुन्। लेख्नुहोस्, तपाईँले लेख्न सक्नुहुन्छ, जोय सेल्सबेरी भनेको बेलायतका खेलाडी हुन्। र तपाईँलाई चाहिँ राजीव राम भनेको चाहिँ नामैले थाहा पाउनुहुन्छ कहाँको हो, तपाईँले भारत भन्नुहुन्छ भनेर मैले चाहिँ नामैले थाहा पाउनुहुन्छ भनेर चाहिँ राजीव राम भनेको भारतको होइन, राजीव राम भनेको चाहिँ अमेरिकाको सिटिजन हो। हेर्नुहोस्, अमेरिकाको सिटिजन हुन्, युएसए है। त्यसै गरी अब महिला डबलतर्फका यी जित्ने चाहिँ मान्छे कहाँ छन्? तिमी भिख नमाग त भनेर भनेको छैन, महिला डबलतर्फ तिमी भिख नमाग। तिमिस बाबुस भनेको कहाँको रहेछ भन्दाखेरि चाहिँ तिमिया बाबुस भनेको चाहिँ यो भनेको चाहिँ हङ्गेरीको, लेख्नुहोस् है, यो भनेको चाहिँ हङ्गेरीको रहेछ। त्यसै गरी क्रिस्टिना माल्दोनाबिक भनेको चाहिँ कहाँको रहेछ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ फ्रान्समा रहेछ। मैले यहाँ जस्तो तरिकाले लेखेँ नि तपाईँले ठ्याक्क मिलाएर आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है। त्यसै गरी अब अर्कोतर्फ जाउँ। अर्कोतर्फ के रहेको छ भन्दाखेरि चाहिँ अस्ट्रेलियन ओपन टेनिसको चाहिँ अरू विजेताहरू जाउँ। मिक्स डबलतर्फ, अब मिक्स डबलतर्फ चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस् मिक्स डबलतर्फ चाहिँ के भन्नु चाहिँ मिक्स डबलतर्फ चाहिँ के भन्छ मैले तपाईँलाई हेर्नुहोस् लेख्छु है, मैले यता लेख्छु। मिक्स डबलतर्फ चाहिँ बारबोरा, तपाईँले लेख्नुहोस् कसले जितेर रहेछ, बारबोरा रेसिकोभा, रेसिकोभा र निकोला मेक्स्टिच, निकोला हेर्नुहोस् है, निकोला मेक्टिच, हेर्नुहोस् निकोला मेक्टिच। अब हेर्नुहोस् मिक्स डबल भनेको यो कस्तो खालको उपाधि हो भन्दाखेरि चाहिँ यो भनेको पुरुष र महिला मिक्स भएको, के अरे पुरुष र महिला मिक्स भएको खेल हो। यो पुरुष र महिला मिक्स भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भन्दो रहेछ, पुरुषले के भन्दो रहेछ महिलालाई भन्दाखेरि चाहिँ बार बार निकाल भन्दो रहेछ। हेर्नुहोस् बार बार निकाल, चान्स भनेको बार बार निकाल्नुपर्छ, हामी डेटिङ जानुपर्छ भने जस्तै यस्तो तरिकाले सम्झाउनु भयो। के अरे बार बार निकाल भनेर सम्झिने बित्तिकै यो बार भनेको चाहिँ के भन्दा बार रेसिकोभा भयो र अर्को भनेको चाहिँ निकोला मेक्टिच, निकोला निकाल, बार बार निकाल भनेर तपाईँलाई मैले भने बार बार निकाल भन्ने बित्तिकै तपाईँले के सम्झाउनुहुन्छ भन्दाखेरि चाहिँ मिक्स डबल भनेर सम्झाउन सक्नुहुन्छ। त्यसै गरी बोइज सिङ्गलतर्फ तपाईँलाई नझुक्किन म के आग्रह गर्छु भन्दा चाहिँ पुरुष एकल र बोइज एकल भनेको फरक हो। पुरुष भनेको अलिकति वयस्कको कुरा हो भने बोइज भनेको चाहिँ एडल्ट टाइपको जुन चाहिँ टिन एज टाइपको, एडल्ट भन्दा पनि टिन एज टाइपको कम्पिटिसन, टिन एजमा गरिने कम्पिटिसन चाहिँ कुन हो भन्दाखेरि चाहिँ टिन एजरहरू बिच गर्ने कम्पिटिसन बोइज सिङ्गल हो। बोइज सिङ्गलमा चाहिँ कसले जित्यो भन्दाखेरि चाहिँ जित्न जित्यो, तर त्यसको नाम चाहिँ के छ, हारो भन्ने छ। बोइज सिङ्गलमा चाहिँ के छ, हारोल्ड के छ भन्दाखेरि चाहिँ हारोल्ड मायोट। जित्न जित्यो तर त्यसले के गर्यो भन्दाखेरि चाहिँ हारोल्ड मायोट। यो हारोल्ड मायोट भनेको कहाँको हो भन्दाखेरि चाहिँ फ्रान्सको। हारोल्ड मायोट भनेको फ्रान्सको। ए साँच्चै तपाईँलाई मैले माथिको कुन कुन देशको हो भन्न बिर्सेछु, हेर्नुहोस् है। बारबारो रेसिकोभा भनेको चाहिँ चेक रिपब्लिकको हो भने निकोला मेक्टिच भनेको क्रोएसियाको हो। यो भनेको क्रोएसिया र बारबारो रेक्सो यो भनेको के अरे चेक रिपब्लिकको। त्यो भनेको कुनको रहेछ, चेक रिपब्लिकको। बोइज सिङ्गल पनि जानियो। अब हामी गर्ल्स सिङ्गलतर्फ कसले जित्यो भनेर जान्छ। बोइज सिङ्गलमा चाहिँ हारेर जित्यो, गर्ल्स सिङ्गलमा चाहिँ भिक्टोरी नै पायो। भिक्टोरी भनेको जितै पाएको हो भनेर सम्झाउनु पर्यो। भिक्टोरिया, हेर्नु म यहाँ लेख्छु, भिक्टोरिया जिमेन्स कास्टिभा, भिक्टोरिया जिमेन्स कास्टिभाले जिते हो। भिक्टोरिया जिमेन्स कास्टिभाले के गरेर रहेछ भन्दाखेरि चाहिँ गर्ल्स सिङ्गल चाहिँ केटीहरूले चाहिँ यो चाहिँ टिनेजर केटी कम त हुन्छन्, जसरी नै जित्नुपर्ने हुन्छ, हो कि होइन? जित्ने भनेपछि के भयो, भिक्टोरिया जिमेन्स कास्टिभा भनेर सम्झन सक्नुहुन्छ। र बोइज सिङ्गल भनेको चाहिँ यो जहिले पनि हारेको हारै गर्नुपर्छ केटाहरू, टिनेजर केटाहरू चाहिँ केटीहरूसँग जहिले हार्नुपर्छ, केही भनेको पनि सकिँदैन हो, मतलब हारोबाट सुरु भयो। यसरी सम्झन सक्नुहुन्छ। हारोल्ड मायोट भनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सम्झन सक्नुहुन्छ। अब अर्कोतर्फ लागौँ है त हामी। के छ भन्दाखेरि कीर्तिमानहरू। यो अस्ट्रेलियन ओपन टेनिस 2020 भन्दा पनि यो अस्ट्रेलियन ओपन टेनिसमा चाहिँ भएका यो 2020 मैले के गरिदिएँ भन्दाखेरि हटाइदिएँ तपाईँहरूलाई। कीर्तिमानहरू अस्ट्रेलियन ओपन टेनिसमा भएका हालसम्मका कीर्तिमानहरूका कुरा गर्छौँ है त। सबैभन्दा धेरै पटक पुरुष एकल जित्ने खेलाडी भनेर भन्नु भने यो भनेको नोभाक जोकोभिच नै हुन्। नोभाक जोकोभिच हुन्। जोकोभिक, भिक पनि भन्छ, भिच पनि भन्छ, तर भिक हो यसको प्रपर प्रोनाउन्सिएसन चाहिँ नोभाक जोकोभिच हुन्। सम्झन सक्नुहुन्छ। उनले कतिचोटि जितेका छन् भन्दाखेरि चाहिँ उनले जितेको सङ्ख्या भनेको 8 पटकसम्म अस्ट्रेलियन ओपन टेनिस जितेका छन्। 8 पटकसम्म तपाईँले सम्झनुहोस् कतिचोटि, 8 पटकसम्म। त्यसै गरी सबैभन्दा धेरै महिला एकल जित्ने खेलाडी को हुन् भन्दाखेरि चाहिँ महिला एकल जित्ने खेलाडी चाहिँ उनको महिला एकल यत्तिकै जितिन्छ, उनले कोर्टमै जिन्दगी बिताइछन्। के रहेछन् भनेपछि नाम भनेको मार्गरेट कोर्ट हुन्। हेर्नुहोस् है, मार्गरेट कोर्ट, मैले मार्गरेट लेखेको छु, मार्गरेट कोर्ट हुन्। यिनले चाहिँ 11 पटकसम्म जितेकी छन्। सम्झनुहोस्, मार्गरेट कोर्टले चाहिँ के गरेकी छन्, 11 पटकसम्म जितेकी छन्, त्यो पनि सम्झनुहोस्। त्यसै गरी सबैभन्दा धेरै पटक पुरुष डबल जित्ने खेलाडी, डबलमा त दुईटा पुरुष हुनुपर्ने, तर पनि त्यो पुरुष डबल पनि धेरै कहिले एउटासँग खेलेको हुन्छ, कहिले अर्कोसँग खेलेको हुन्छ। त्यो गर्दाखेरि धेरै पटकसम्म जितेका खेलाडी चाहिँ कुन हुन् भन्दाखेरि चाहिँ पुरुष डबल जित्ने चाहिँ एड्रियन क्वेस्ट हुन्। एड्रियन, हेर्नुहोस् है, एड्रियन क्वेस्ट हुन्, एड्रियन क्वेस्ट भन्ने खेलाडी हुन्, एड्रियन क्वेस्ट भन्ने खेलाडी हुन्। उनले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ 10 पटकसम्म चाहिँ के गरेका छन्, पुरुष डबल प्रतियोगिता जितेका छन्। त्यसै गरी सबैभन्दा धेरै पटक महिला डबल जित्ने खेलाडी चाहिँ को रहेछन् भन्दाखेरि चाहिँ थेल्मा कोएन लोङ। हेर्नुहोस् कस्तो नाम छ, थेल्मा कोएन लोङ। थेल्मा कोएन लोङले चाहिँ के गरेकी रहेछन् भन्दाखेरि चाहिँ थेल्मा कोएन लोङले चाहिँ सबैभन्दा धेरै पटक के गरेकी रहेछन् भन्दाखेरि जितेकी रहेछन्। यिनले कतिचोटि जितेकी छन् भन्दाखेरि चाहिँ 12 पटक मिक्स डबल है, यी 12 पटक के गरेकी रहेछन्, मिक्स डबल जितेकी रहेछन्। पुरुष डबल जित्ने चाहिँ एड्रियन क्वेस्ट हुन् 10 चोटिसम्म। सबैभन्दा धेरै महिला एकल जित्ने खेलाडी चाहिँ कोर्ट भनेको थिएँ तपाईँलाई मैले, मार्गरेट कोर्ट। सबैभन्दा धेरै पटक पुरुष एकल जित्ने खेलाडी चाहिँ नोभाक जोकोभिच, अस्ति भर्खर जितेर 8 पुऱ्याएर जिते यिनले भन्ने चाहिँ तपाईँले सम्झन सक्नुहुन्छ। अब अर्को के रहेछ त्योतर्फ लागौँ है त। अर्को भनेको हेर्नुहोस्, अब ग्रान्ड स्ल्याम बारे तपाईँलाई मैले जानकारी दिन चाहेँ। ग्रान्ड स्ल्याम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ग्रान्ड स्ल्याम अन्तर्गत मेजर चाहिँ 4वटा टुर्नामेन्टहरू पर्दछन् के है। मेजर कतिवटा टुर्नामेन्ट पर्दछन् भन्दाखेरि 4वटा टुर्नामेन्टहरू पर्दछन्। एकदम ख्याल गर्नुहोस्, सोधिन सक्छ, किनकि अब यो पुरस्कार आयो, पुरस्कार आउँदाखेरि यो ग्रान्ड स्ल्याममा ठ्याक्क झुन्डाएर लेभल 2 को क्वेसनमा सोधियो भने त सोधिगयो। त्यो कन्डिसनमा के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो ग्रान्ड स्ल्यामको बारेमा पढाउँ। 4वटामा चाहिँ कुन कुन पर्दो रहेछन् त भन्दाखेरि चाहिँ म सरसर्ती नाम लेख्छु है त तपाईँको। 4वटामा चाहिँ कुन कुन पर्छन् भन्दाखेरि चाहिँ पहिला सुरुमा अहिले भर्खरै हामीले गरेको के लेखौँ, अस्ट्रेलियन ओपन टेनिस लेखौँ, अस्ट्रेलिया ओपन टेनिस। त्यसै गरी अर्को लेख्छु मैले French open tennis, French open tennis है। त्यसै गरी अर्को लेख्छु मैले तपाईँलाई चाहिँ विम्बल्डन लेख्छु, Wimbledon open tennis, Wimbledon open tennis, Wimbledon open tennis र अर्को चाहिँ युएस ओपन टेनिस। हेर्नुहोस्, यो यिनीहरूलाई ग्रान्ड स्ल्याम किन भनिएको भन्दाखेरि चाहिँ म तपाईँलाई भन्छु है त। योलाई चाहिँ यी ग्रान्ड तरिकाका हुने भएको कारणले, कसरी ग्रान्ड भन्दाखेरि चाहिँ यिनीहरूको एक त पुरस्कार राशि, प्राइज मनीको हिसाबले, अर्को कुरो यिनीहरूले अटाउन सक्ने, यिनीहरूको जहाँ खेलिन्छ त्यहाँ अटाउन सक्ने दर्शकको क्षमताको आधारमा, के भन्दाखेरि चाहिँ अडियन्सको आधार लगायत अन्य धेरै पक्षहरूलाई हेरेर चाहिँ यी चारवटा पुरस्कारहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ ग्रान्ड स्ल्याम टेनिस। यिनी कम्बाइन्ड फर्ममा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ ग्रान्ड स्ल्याम टेनिस भनिन्छ। चारवटा रहेछन्। हेर्नुहोस्, ग्रान्ड स्ल्याम अन्तर्गत कुन कुन टेनिस प्रतियोगिता पर्दछन् भन्दाखेरि चाहिँ चारवटा पर्दो रहेछन्। अब कुन ग्रान्ड स्ल्याम कुन मैदानमा खेलिन्छ भन्ने रहेछ। त्योभन्दा अगाडि चाहिँ यी त चारवटा रहेछन् भन्ने त हामीले बुझियो। अब तपाईँलाई मैले चाहिँ कुन कुन पर्दछन् भने अब हेर्नुहोस् है, अब यी मध्ये चाहिँ अब सबभन्दा पहिला ड्युरेसन के कुन पहिला खेलिन्छ त भन्ने पनि हामीले जान्न जरुरी छ। अब हेर्नुहोस्, म तपाईँलाई खोली देखाउँछु। यो अस्ट्रेलियन ओपन टेनिस भनेको चाहिँ जनवरीको मिडमा, कहिलेकाहीँ फेब्रुअरीसँग पनि पुग्छ। जनवरीदेखि फेब्रुअरीको बिचमा चाहिँ के गरिन्छ, अस्ट्रेलियन ओपन टेनिस खेलाइन्छ। त्यसै गरी फ्रेन्च ओपन टेनिस भनेको चाहिँ मेदेखि जुनसम्म खेलिन्छ। हेर्नुहोस् है, मेदेखि जुनसम्म। विम्बल्डन भनेको जुनदेखि जुलाईसम्म। विम्बल्डन भनेको कहिलेदेखि कहिले, जुनदेखि जुलाईसम्म खेलिँदो रहेछ। र युएस ओपन भनेको चाहिँ कहिलेसम्म खेलिँदो रहेछ भन्दाखेरि चाहिँ यो भनेको अगस्तदेखि चाहिँ कहिलेसम्म, सेप्टेम्बर। तपाईँले यो चाहिँ यो सम्झन गाह्रो भयो भने पनि चाहिँ कसरी सम्झन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो अस्ट्रेलियन ओपन र फ्रेन्चको बिचमा के रहेछ भन्दाखेरि चाहिँ अस्ट्रेलियन ओपन र फ्रेन्चको बिचमा के रहेछ, ठ्याक्क ग्याप छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल छैन, मे जुन छ, त्यसपछि जुन आउने बित्तिकै जुन जुलाई अर्को आयो, जुन जुलाई, त्यसपछि अगस्त सेप्टेम्बर, सुई सुई गएको छ। अस्ट्रेलियन ओपन जनवरी फेब्रुअरी, फ्रेन्च ओपन चाहिँ मे जुन, विम्बल्डन ओपन चाहिँ जुन जुलाई, युएस ओपन चाहिँ अगस्त सेप्टेम्बर। तपाईँलाई कस्तो क्वेसन आउन सक्छ भन्दाखेरि ग्रान्ड स्ल्याम प्रतियोगिताको आयोजना समयको आधारमा तिनीहरूलाई क्रममा मिलाउनुहोस् भनेर सोधिन नै सक्छ। लोकसेवा त खतरा छ, हेर्नुहोस्, हामीभन्दा एक कदम अगाडि छ, सोधिन चाहिँ कुनै बेला पनि सोधिन सक्छ। त्यही भएर एकदम प्रिपेयर हुनुहोस्। कुन रहेछ भन्दाखेरि चाहिँ क्रम पहिला यो समयावधि, आयोजनाको समयावधिको आधारमा चाहिँ पहिला अस्ट्रेलियन ओपन, त्यसपछि फ्रेन्च ओपन, त्यसपछि विम्बल्डन, त्यसपछि युएस ओपन। तर सुन्नुहोस्, तर भने मैले, तर अब यिनीहरूको स्थापना पहिला सबभन्दा सुरुमा खेल्न सुरुवात गरिएको आधारमा कुन चाहिँ सबभन्दा पहिला खेलिएको त त्यो पनि जान्नु जरुरी छ। त्यसमा चाहिँ विम्बल्डन चाहिँ म तपाईँलाई लेख्छु, विम्बल्डन सबैभन्दा सुरुमा हो, हेर्नुहोस् विम्बल्डन। त्यसपछि युएस ओपन हो, हेर्नुहोस् है विम्बल्डन हो, युएस ओपन हो, त्यसपछि फ्रेन्च ओपन हो, त्यसपछि बल्ल अस्ट्रेलियन ओपन जुन अहिले हामीले पढाएको थियौँ अस्ट्रेलियन ओपन हो। कहिले खेल्यो भन्ने चाहिँ विम्बल्डन चाहिँ कहिलेबाट खेल्न सुरुवात गरिएको भन्दाखेरि चाहिँ 1877बाट, 1877, सन् 1877बाट। त्यसै गरी युएस ओपन चाहिँ कहिलेबाट खेल्न सुरुवात गरिएको भन्दाखेरि चाहिँ 1881बाट। हेर्नुहोस् है, फ्रेन्च ओपन चाहिँ कहिलेदेखि खेल्न सुरुवात गरिएको भन्दाखेरि चाहिँ 1891बाट। र चाहिँ अस्ट्रेलियन ओपन त अहिले मैले तपाईँलाई भनिसकेँ 1905बाट। अब यिनीहरूको ग्याप हेर्ने हो भने चाहिँ योमा 4 छ, हेर्नुहोस् है, योमा 10 छ, हो कि होइन, योमा 4 छ, यसमा 10 छ, र यो र यसको बिच, यो यसको बिच चाहिँ कति छ, 14 छ। यी दुईटा 4 10 14, 4 र 10 14, 14 तरिकाको ग्यापमा छ। मतलब विम्बल्डन चाहिँ 1877मा, युएस ओपन चाहिँ 1881मा, फ्रेन्च ओपन चाहिँ 1891मा र चाहिँ अस्ट्रेलियन ओपन चाहिँ कहिले खेलिँदो रहेछ 1905मा भन्ने कुरो चाहिँ तपाईँले जान्नु पर्यो है। यो क्रम मिलाएर सोध्यो भने चाहिँ अब समयावधिको आधारमा चाहिँ खेल्ने, वर्षमा खेल्ने समयावधिको आधारमा भनौँ भने चाहिँ अस्ट्रेलियन, फ्रेन्च, विम्बल्डन र युएस, र सबैभन्दा पहिला खेल्न सुरुवात गरिएको भनेर भनौँ भने विम्बल्डन, युएस, फ्रेन्च र अस्ट्रेलियन। यो कुरा चाहिँ तपाईँले जान्नु जरुरी छ। अब यहाँ अर्को क्वेसन रहेछ, कुन ग्रान्ड स्लाम कुन मैदानमा खेलिन्छ, सम्झनु कुरो है त। हेर्नुहोस्, हार्ड कोर्टमा खेलिने कुन कुन हुन् भन्दाखेरि चाहिँ हार्ड कोर्टमा खेल्ने ग्रान्ड स्लाम भनेको चाहिँ युएस ओपन र अस्ट्रेलियन ओपन हो। सम्झनु जरुरी छ है तपाईँले, कुन कुन रहेछ भन्दाखेरि चाहिँ युएस ओपन र चाहिँ अस्ट्रेलियन ओपन। तर तपाईँलाई एउटा सरप्राइज कुरा के भन्छ भन्दाखेरि यो अस्ट्रेलियन ओपन प्रतियोगिता भनेको चाहिँ सुन्नुहोस् है, यो भनेको चाहिँ 1987 सम्म ग्रास कोर्टमा खेलिन्थ्यो। एकदम सुन्नुहोस्, 1987 सम्म ग्रास कोर्टमा खेलिन्थ्यो। 1988बाट मात्र के भन्दाखेरि चाहिँ हार्ड कोर्टमा खेल्न सुरुवात गरिएको। हार्ड कोर्टमा एकदम ओके, हार्ड कोर्ट भनेको चाहिँ साह्रो कोर्ट भन्न खोजेको हेर्नुहोस् है। ग्रास कोर्ट भनेको घाँसे मैदान, घाँसवाला भएको कोर्ट हो। हार्ड कोर्टमा खेल्ने कुन कुन रहेछन् अहिले हालमा? युएस ओपन र अस्ट्रेलियन ओपन टेनिस रहेछन्। त्यसै गरी अब माटोको कोर्टमा चाहिँ क्ले कोर्टमा खेल्ने चाहिँ कुन हो भन्दाखेरि चाहिँ माटोकोमा खेल्ने भनेको फ्रेन्च ओपन टेनिस चाहिँ के गर्दो रहेछ, माटोमा खेलिन्छ भने चाहिँ बाँकी रहेको कुन छ भन्दाखेरि चाहिँ हाम्रो विम्बल्डन छ। विम्बल्डन चाहिँ केमा खेलिन्छ भन्दाखेरि चाहिँ कस्तो कोर्टमा खेलिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ घाँसे कोर्टमा, GRASS COURT। सोध्न यो तपाईँको इन्डियन इक्जाममा पनि सोधेको क्वेसन हो। हेर्नुहोस् है, यो कोही कहाँ कहाँ खेलिन्छ भनेर तपाईँले एकदम ध्यान दिनुपर्छ। यस्ता कुराहरू आएको बेला च्याप्प यो मिलाएर बिचमा लेभल थर्डकोमा त लास्टमा क्वेसन झुन्डाइदियो भने के गर्ने त, जान्नु त पर्यो है। कुन ग्रान्ड स्लाम कुन मैदानमा खेलिन्छ भन्दाखेरि यो कुरो पनि तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ क्लियर गर्नुभयो। अब टेनिससँग सम्बन्धित अन्य मेजर टुर्नामेन्टहरूको बारेमा हेरौँ है हामी। हेर्नुहोस्, म तपाईँलाई भन्छु यो टेनिससँग सम्बन्धित चाहिँ टुर्नामेन्टको बारेमा चाहिँ जस्तै के के हुन्छन् भन्दाखेरि चाहिँ एउटा ग्रान्ड स्लाम भन्ने भइहाल्यो। तपाईँलाई चाहिँ ग्रान्ड स्लाम भन्नेको बारेमा त मैले तपाईँलाई भनिसकेँ। त्यस्तै अरू भनेको चाहिँ तपाईँको WTA भन्छ कि, WTA भनेको चाहिँ टेनिस प्रतियोगिता, लन टेनिससँग सम्बन्धित हो। यो WTA भनेको के हो भन्दाखेरि चाहिँ वुमन टेनिस एसोसिएसन हो कि यो महिलाहरूको खेलाउने हो, महिलाहरूको चाहिँ वुमन महिलाहरूको टेनिस प्रतियोगिता खेलाउने हो। त्यस्तै गरी रहेछ ITF men's circuit भन्छ। ITF men's circuit भनौँ भने पनि यो ITF men's circuit भनेको पनि के हो भन्दाखेरि टेनिससँग हो। त्यसै गरी अर्को भन्छ ITF woman circuit भन्छ, यो भनेको नि टेनिससँग सम्बन्धित के हो भन्दाखेरि चाहिँ प्रतियोगिता हो। अर्को हुन्छ डेभिस कप। हेर्नुहोस्, डेभिस कप भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ पुरुष टेनिस प्रतियोगिता हो। त्यस्तै गरी यो अर्को चाहिँ फेड कप भन्छ। हेर्नुहोस्, FEDCUP Fed cup भनेको चाहिँ के भन्दाखेरि चाहिँ वुमनसँग। अब म तपाईँलाई यी दुईटालाई सँगै किन लेखेको भन्दाखेरि चाहिँ डेभिस कप यो भनेको दुईटा चाहिँ टिम इभेन्ट अन्तर्गत खेल्ने खेलाडी, टिम इभेन्ट अन्तर्गत आयोजना हुने गेम हुन्।
है, टिम इभेन्ट अन्तर्गत। यो भनेको चाहिँ डेभिस कप भनेको मेनहरूको हो भने चाहिँ फेड कप भनेको चाहिँ वुमेनहरूसँग रिलेटेड कुरा हो। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो समसामयिकमा पनि पर्छ, होपम्यान कप। हेर्नुहोस् है, होपम्यान कप भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ 8 टिमहरूको इन्डोर टेनिस कम्पिटिसन हो। हेर्नुहोस्, 8 टिम बनाएर चाहिँ इन्डोर टेनिस कम्पिटिसन गरिन्छ। यो भनेको चाहिँ हार्ड कोर्टमा खेलिन्छ। यो पनि के अरे, यो भनेको नि हार्ड कोर्टमा खेलिन्छ, हार्ड कोर्टमा खेलिन्छ। हेर्नुहोस् यो ओपन कप टेनिस। र तपाईँलाई अर्को कुरो के जानकारी दिन्छु भन्दाखेरि चाहिँ तपाईँलाई यसलाई चाहिँ के नामाकरण गरिँदैछ भन्दाखेरि चाहिँ 2020 बाट चाहिँ एटिपी नामाकरण गरिँदैछ, एटिपी नामाकरण गरिँदैछ। हेर्नुहोस्, एटिपी नामाकरण गरिँदैछ। मतलब 2019 सम्म चाहिँ यो होपम्यान कपकै रूपमा चाहिँ आयोजना गरियो। अब 2020 बाट चाहिँ यसलाई एटिपी नामाकरण गरिन्थ्यो। त्यहाँभन्दा अगाडि पनि एटिपी भनेर चाहिँ तपाईँको खेलिन्थ्यो है, एटिपी टुर भनेर चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि चाहिँ टेनिस प्रतियोगिता सम्बन्धी प्रतियोगिता त हुन्थ्यो। यो पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जान्नु चाहिँ पर्छ। अब त्यसै गरी अब हामी जाउँ क्वेसनतर्फ जाउँ है त। हेर्नुहोस् क्वेसन हेर्नुहोस्, तल दिएका भनाइमध्ये सही विचार गर्नुहोस् भनेर चाहिँ के रहेछ क्वेसन। हेर्नुहोस्, तल दिएका भनाइमध्ये सही विचार गर्नुहोस्। एकमा के छ भन्दाखेरि चाहिँ सन् 2020 को एलन बोर्डर अवार्ड डेभिड वार्नरले जिते हो, जितेका हुन्, ठिक छ। अर्को स्टेटमेन्ट के छ, डेभिड वार्नरले यो उपाधिसँगै हालसम्म 4 पटक यो उपाधि जितिसकेका छन्। यो ठिक छ त? यो ठिक छैन, किनकि उनले 3 चोटि जितेका छन्। कहिले कहिले जितेका छन् भन्दाखेरि चाहिँ 2020 अहिले भर्खरैको भयो, त्यसै गरी 2017 र चाहिँ 2016 को जितेका हुन्। त्योभन्दा अगाडि यिनले जितेका छैनन्, मतलब यिनले 3 चोटि जितेका छन्, मतलब यो गलत रहेछ। अर्को हेरौँ, सर्वप्रथम एलन बोर्डर अवार्ड पाउने व्यक्ति को हुन् भन्दाखेरि पूर्व अस्ट्रेलियाली कप्तान एलन बोर्डर हुन् भनेको छ। हुन् त सर्वप्रथम पाउने, यो सन् 2000 मा दिएको थियो यो पुरस्कार सबैभन्दा पहिला। कसले पाएका थिए त यो पहिला, कसले पाएका थिए यो भन्दाखेरि चाहिँ यो पाउने भनेको चाहिँ ग्लेन म्याग्राले पाएका थिए। अघि मैले तपाईँलाई भनिसकेको छु ग्लेन कसले पाएका थिए भन्दाखेरि चाहिँ म्याग्राले चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ पाएका थिए। हेर्नुहोस् अगाडि मैले तपाईँलाई भनिसकेको छु। त्यस्तै गरी यो पनि के रहेछ, रङ रहेछ। त्यसै गरी यो अवार्ड सर्वप्रथम सन् 2002 मा वितरण गरिएको थियो। हेर्नुहोस्, के यो 2002 मा वितरण गरिएको थियो? थिएन, 2002 मा वितरण गरिएको होइन यो अवार्ड। यो पनि तपाईँले के गर्नु जरुरी छ भन्दाखेरि जान्नु जरुरी। यो सर्वप्रथम वितरण गरिएको कहिले भन्दाखेरि चाहिँ यो सर्वप्रथम वितरण गरिएको भनेको सन् 2000 मा चाहिँ वितरण गरिएको थियो। सम्झनु, सन् 2000 मा वितरण गरिएको थियो, 2000 मा वितरण गरिएको थियो। यहाँ देखिएन, यसको मतलब के देखियो भन्दाखेरि चाहिँ यहाँ यो तलको अप्सन देखिएन, अप्सन सीमा मानौ ए मात्र ठिक। त्यसै गरी अर्को क्वेसनतर्फ जाउँ। यसरी क्वेसन सोध्छ हेर्नुहोस् है। अब हेर्नुहोस्, एलन बोर्डर अवार्डका विजेता र वर्षको तलका जोडा मध्ये कुन सही छ भन्छ। हेर्नुहोस् कुन सही छ भन्छ। डेभिड वार्नरले 2016 मा जितेका हुन्, यो सही छ। अरू अप्सनै छैन भने चाहिँ अरू क्यान्सल गरिदिइहाल्नु हुन्छ। जान्नुभएको छ भने त सजिलो भइहाल्यो। प्याट कुमिन्सले 2019 मा जितेका हुन्, स्टिभ स्मिथले 2018 मा जितेका हुन् र इलिसे प्यारी भन्ने बित्तिकै यसले के जितेको भन्दाखेरि चाहिँ यसले त महिला सम्बन्धी अवार्ड जितेकी हो। के भन्दाखेरि चाहिँ बेलिन्डा क्लार्क अवार्ड जितेकी हो यसले। के अरे बेलिन्डा क्लार्क अवार्ड जितेकी हो, हो कि होइन? यसले बेलिन्डा क्लार्क अवार्ड जितेकी हो। मतलब यो पनि रङ, यो पनि रङ, यो पनि रङ। डेभिड वार्नरले 2016 मा, यो डेभिड वार्नरले कहिले कहिले जितेको थिए? 2016, 2017 र 2020 मा जितेका थिए। यो पनि जान्नु पर्यो तपाईँहरूले। त्यसै गरी अर्को क्वेसन छ, बेलिन्डा क्लार्क पुरस्कारका सम्बन्धमा तलको कुन भनाइ सही रहेको छ? हेर्नुहोस् है, यो पुरुषतर्फ प्रदान गर्ने बेलायती क्रिकेट अवार्ड हो भन्ने बित्तिकै त यो त रङ भइगयो। अर्को यो महिलातर्फ प्रदान गर्ने, महिलातर्फ त हो तर प्रदान गर्ने बेलायती क्रिकेट अवार्ड हो, बेलायती हो होइन नि त, यो कुन हो भन्दाखेरि अस्ट्रेलियन अवार्ड हो। त्यसै गरी अर्को यो पुरुष भन्ने बित्तिकै यसलाई त मैले क्यान्सल गरिदिइहालेँ। अब अर्को क्वेसन के छ, यो महिलातर्फ प्रदान गर्ने अस्ट्रेलियाली क्रिकेट अवार्ड हो, यो ठिक छ कि छैन? छ, गुड। यसको एन्सर के भयो? डी भयो। त्यसै गरी अर्को क्वेसनतर्फ जाउँ है त। ग्रान्ड स्लाम टेनिस प्रतियोगिता अन्तर्गत तलको कुन खेल पर्दैन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, ग्रान्ड स्लाम अन्तर्गत चाहिँ कुन खेल पर्दैन? एउटा अस्ट्रेलियन ओपन छ, अर्को विम्बल्डन छ, अर्को रोल्यान्ड गारोस छ, अर्को एटिपी, यहाँ आरटिपी भन्छ, यहाँ एटिपी टुर भन्ने छ। हेर्नुहोस् है, एटिपी टुर, हेर्नुहोस् एटिपी टुर रहेछ। यो मध्ये अस्ट्रेलियन ओपन पर्छ तपाईँलाई थाहा छ, विम्बल्डन पर्छ तपाईँलाई थाहा छ, तर यी दुइटै तपाईँहरूले त नाम सुन्नुभएको छैन। अहिले तपाईँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा फ्रेन्च ओपन, यी बाहेकको फ्रेन्च ओपन र अर्को भनेको कुन पढ्नुभएको थियो तपाईँले भन्दा चाहिँ युएस ओपन भनेर पढ्नुभएको थियो। तर यी त दुइटै होइनन् जस्तो लाग्यो होला तपाईँलाई। तपाईँलाई मैले यो क्वेसन जानी जानी यहाँ पेस गरेको किन भन्दाखेरि चाहिँ यो फ्रेन्च ओपनको अर्को नाम भनेको नै के हो भन्दाखेरि चाहिँ रोल्यान्ड गारोस भन्छ। हेर्नुहोस् के भन्छ, रोल्यान्ड गारोस ओपन भन्छ। यसलाई अर्को नेम के भन्छ भन्दा चाहिँ रोल्यान्ड गारोस भन्छ। त्यसकारण यहाँ चाहिँ विम्बल्डन अन्तर्गत कुन पर्दो रहन्छ भन्दाखेरि चाहिँ एटिपी टुर पर्दो रहन्छ। कुन पर्दो रहन्छ? यो एटिपी टुर भन्ने चाहिँ के गर्दो रहेछ, पर्दो रहन्छ। सुन्नुहोस्, यसबाट तपाईँले के कन्क्लुजन निकाल्नु हो? फ्रेन्च ओपन टेनिसलाई अर्को के नामले पनि चिनिँदो रहेछ? रोल्यान्ड ग्यारोस भनेर पनि चिनिँदो रहेछ भनेर तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई कन्क्लुजन निकाल्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्नमा जाउँ। खेल खेलिने समयको आधारमा ग्रान्ड स्लाम टेनिस प्रतियोगिताको पहिलोदेखि पछिल्लोको आधारमा दिएको कुन क्रम सही छ? अघि नै मैले तपाईँलाई गराइसकेँ। सबैभन्दा पहिला कुन हुन्छ अरे खेल्छ भन्ने? हेर्नुहोस्, सबैभन्दा पहिला कुन हुन्छ? अस्ट्रेलियन हुन्छ। यसमा अस्ट्रेलियन छ सुरुमा, ठिक छ। यसमा युएस ओपन छ भने यसलाई क्यान्सल गरिदिइहालेँ मैले। त्यसपछि हाम्रो कुन हो? फ्रेन्च हो। अस्ट्रेलियन, फ्रेन्च, फ्रेन्च छ यहाँ, ठिक छ। यहाँ युएस छ भनेपछि यो बी पनि मैले क्यान्सल गरिदिइहालेँ। त्यसपछि कुन हाम्रो चाहिँ भन्दाखेरि चाहिँ अस्ट्रेलियन होइन, अस्ट्रेलियन फ्रेन्च। त्यसपछि कुन हाम्रो विम्बल्डन हो, विम्बल्डन हो, यो पनि क्यान्सल भइहाल्यो। यसको एन्सर यो भयो। अब तपाईँलाई एकचोटि फेरि पनि याद दिलाउँ, अस्ट्रेलियन भनेको कहिले चाहिँ युज कहिले खेलिन्छ भनेको जनवरीको मिडतिर, कहिलेकाहीँ फेब्रुअरीसँग पनि पुग्छ होइन। फ्रेन्च ओपन भनेको चाहिँ कहिलेदेखि कहिलेसम्म खेलिन्छ? फ्रेन्च ओपन भनेको मेदेखि जुनसम्म खेलिन्छ, तपाईँलाई याद दिलाएको है। विम्बल्डन भनेको कहिलेदेखि कहिलेसम्म खेलिन्छ अरे? विम्बल्डन भनेको जुनदेखि जुलाईको समयतिर खेलिन्छ है। त्यसै गरी युएस ओपन भनेको चाहिँ अगस्तदेखि सेप्टेम्बरसम्मको अवधिमा खेलिन्छ, अगस्तदेखि सेप्टेम्बरसम्मको अवधिमा। यो पनि तपाईँले चाहिँ जानिहाल्नुहुन्छ। त्यसपछि अब अर्कोमा जाउँ है त। अर्को के छ भन्दाखेरि चाहिँ अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिताका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ भनेर रहेछ। हेर्नुहोस् है, अब अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता सुरुवाती चरणमा ग्रास कोर्टमा खेलिने गरिन्थ्यो, बिल्कुल सही छ। किन भन्दाखेरि यो चाहिँ 1987 सम्म के गरिन्थ्यो, ग्रास कोर्टमा खेलिन्थ्यो। 1988बाट चाहिँ के गर्न थालिएको भन्दाखेरि चाहिँ हार्ड कोर्टमा खेल्न थालिएको। त्यसै गरी अर्को के छ, यो प्रतियोगिता सबैभन्दा सुरुमा सन् 1905मा खेल्न थालिएको, यो पनि सही छ। 1905बाटै सुरुवात गरिएको होइन, हो कि हो? र अहिलेको संस्करण कति औं संस्करण हो भनेर सोध्यो भने पनि तपाईँहरूले भन्न सकिहाल्नुहुन्छ, मैले तपाईँलाई अघि नै पढाइसकेको छु, हो कि होइन? र त्यसै गरी अर्को अप्सन के रहेछ भन्दाखेरि सन् 2020 को अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिताको बोइज एकलतर्फको पुरस्कार नोभाक जोकोभिचले जितेका हुन्। यहाँ यसो हेर्नुहोस् त, नोभाक जोकोभिचले जित्न जितेको, तर के जितेको भन्दाखेरि चाहिँ पुरुष एकलतर्फ, बोइज भनेको मैले अघि तपाईँलाई भनेको थिएँ तिनतर्फ हो, यो चाहिँ पुरुष एकलतर्फ भनेर भनौँ भने मात्र कसले जितेको, नोभाक जोकोभिचले। मतलब चाहिँ बोइजतर्फ चाहिँ कसले जितेको भन्दाखेरि चाहिँ अघि नै मैले तपाईँलाई भनिसकेँ, बोइजतर्फ जितेको भन्ने बित्तिकै केटा भन्ने बित्तिकै हार्नुपर्छ भनेको थिएँ छैन। बोइज भन्ने बित्तिकै टिन एजमा केटा हार्छन्, मतलब के भनेको थिएँ मैले तपाईँलाई अघि, हारोल्ड के भनेको थिएँ, मायोट भनेको थिएँ होला हो। हारोल्ड कसले जितेको रहेछ, हारोल्ड मायोटले जितेको थियो। तर यहाँ के भन्नु, यो नोभाक जोकोभिचले, यो के रहेछ, गलत रहेछ। हेर्नुहोस् तलको मध्ये कुन भनाइ गलत छ भने चाहिँ यो आउने बित्तिकै यो त हानिदिइहाल्ने भइहाल्यो, अब अरू केही छैन भने चाहिँ त्यही हो। र यस प्रतियोगितामा हालसम्म सबैभन्दा बढी पुरुष एकलमा उपाधि जित्ने खेलाडी नोभाक जोकोभिच हुन्, अघि हामीले पढिसकेको थियो, 8वटा जितेका छन् तिनले भनेर, यो पनि जानिहाल्यो। मतलब यसको एन्सर के रहेछ भन्दाखेरि यसको एन्सर सी चाहिँ गलत रहेछ भन्ने। हाम्रो तपाईँहरूले यस्तै यस्तै समसामायिक सामान्य ज्ञानहरू दैनिक रूपमा अब पाउनुहुनेछ। त्यसको लागि तपाईँले कृपया एउटा काम के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो स्याटर्न एजुकेसन एकाडेमीलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ युट्युबमा सब्स्क्राइब गरेर बेल आइकन दबाउनु भयो भने तपाईलाई एउटा पनि समसामायिक छुट्ने छैन, किनकि तपाईलाई चाहिँ नोटिफिकेसन जानेछ र तपाईले चाहिँ नोटिफिकेसन आउने बित्तिकै हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै हाम्रो फेसबुक पेज स्याटर्न्स लोकसेवा तयारी भन्ने एउटा रहेको छ र अर्को समीर लम्साल भन्ने रहेको छ। हेर्नुहोस्, यी फेसबुक पेजहरूलाई तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ लाइक गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ यिनीहरूमा लाइक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हाम्रो पेज छ समसामायिक छलफल समूह भन्ने एउटा पेज छ र समीर लम्साल भन्ने पनि अर्को पेज छ, जहाँ चाहिँ तपाईहरुले चाहिँ नजानेका कुराहरू चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ पोस्ट गरेर जानिएन भनेर चाहिँ पोस्ट गर्नुभयो अथवा साथीहरूसँग डिस्कस गर्नुभयो भने त्यहाँ छलफलमा हामी पनि प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुन्छौँ र तपाईहरुलाई केही न केही गाइडेन्सहरू चाहिँ उपलब्ध गराउँछौँ भन्ने चाहिँ तपाईहरुलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ तपाईलाई विश्वस्त तुल्याउँछु मैले। र भोलि पनि अर्को समसामायिक सामान्य ज्ञान लिएर आउने बाचा राख्दै म प्रस्तोता अनुप ढकाल तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।